नेपाली फुटबललाई भड्खाडोमा हालेरै छोड्यौ हैन, डुबाएरै छोड्यौ नि। लाज लाग्नुपर्ने हो एन्फालाई यार, बेइज्जतै गर्यो नि। अब लाज पनि के लाग्नुपर्ने भन्ने, लाज पचाउन थालिसक्यो एन्फाले, अहिलेदेखि होइन, धेरै पहिलेदेखि नै हो। र आज फिफाले सस्पेन्ड गरिदिएको छ, फिफाले एन्फालाई सस्पेन्ड गरिदिएको छ र आजको दिनलाई नेपाली फुटबलमा कालो दिन भन्दा पनि फरक नपर्ला के। अब नो इन्टरनेसनल म्याचेस, न फ्रेन्डली खेल्न पाउने, इन्टरनेसनल म्याचेसहरू, क्वालिफायरहरू केही पनि खेल्न पाइने छैन। यसले प्रत्यक्ष रूपमा खेलाडीहरूलाई, रेफ्रीहरूलाई ठुलो असर पार्नेछ। हेर, खेलाडीहरूको बिजोग, खेलाडीहरूको भविष्य अब अन्धकारमा धकेलिएन, धकेलियो नि। के गर्छ यार एन्फाले? र यो सँगसँगै एन्फाले पाउँदै आइरहेको डलर, फिफाबाट जति डलर ल्याउँथ्यो नि एन्फाले, लगभग मलाई जहाँसम्म लाग्छ 1.5 अर्ब खेलाडीहरूको डेभलपमेन्ट, ग्रासरुट डेभलपमेन्टको लागि भनेर पाइरहेको थियो एन्फाले, त्यो पनि अब रोकिने भएको छ। केही छैन। एन्फाको मातहतमा हुने कार्यक्रमहरू, फुटबल सम्बन्धी कार्यक्रमहरू सबै रोकिनेछ। एन्फाका एकाडेमीहरूका खेलाडीहरूको भविष्य अन्धकारमा जानेछ र यसले खेलाडीहरूलाई प्रत्यक्ष रूपमा ठुलो असर पार्छ, खेलाडी, रेफ्रीहरूलाई। अब यो पदाधिकारीहरू, प्रेसिडेन्ट, यिनीहरूको त अब के कुरा गर्ने, छोडिदिउँ, यिनीहरूलाई केही फरक पर्नेवाला छैन। यिनीहरूले पहिलेदेखि भ्रष्टाचार गरेर कमाछन्, टन्नै छ। मेन मर्कामा पर्ने भने खेलाडीहरू हो। अब त्यो हुँदाहुँदै पनि अरू हाम्रो यो जे जे गोल्ड कपहरू छ, अब डोमेस्टिक टुर्नामेन्टहरू छ, त्यसमा खेलाडीहरूले भाग लिन पाउनेछन्। जो हाम्रो साम्बा, सावित्रा भण्डारी, रेखा पौडेल जसले इन्टरनेसनल लिगहरू खेल्नुहुन्छ, उहाँहरूले इन्टरनेसनल लिगहरू कन्टिन्यू गर्न पाउनुहुन्छ। यो चाहिँ राम्रै कुरा हो, तर नेपाली फुटबलको लागि चाहिँ एकदम ठुलो कालो धब्बा लागेको छ र नेपाली फुटबल अब पछाडि धकेलिदिनेवाला छ कि। हामीले पहिला पनि सुनिरह, हामीले क्रिकेटमा पारस खड्काले भनिरहेको कुरा पहिल्यैदेखि सुनिरह हो, सरकारी हस्तक्षेप हुनु भएन क्यानमा, यो भयो भने आइसिसीले हामीलाई निलम्बन गर्छ भनेर। र फिफाले एन्फालाई सस्पेन्ड गर्नुको रिजन पनि यही छ, सरकारी हस्तक्षेप भयो, राखेपले हस्तक्षेप गर्यो र अब सही टाइममा निर्वाचन गर्न सकेन, निर्वाचन गर्ने प्रक्रिया पनि मिलेन भनेको छ। तपाईँको जिल्ला प्रदेश हुँदै सेन्ट्रल, पछि मेन सेन्ट्रल हुनपर्ने त्यो अनुसारको भएन भनेर भनेको छ। र फिफाले आफ्नो शर्तहरू पनि राखेको छ, त्यो शर्तहरू पुरा नहुन्जेलसम्म नेपाललाई सस्पेन्ड गर्ने भनेर भनेको छ। र यो एकदमै दुःखको दिन भन्छु म नेपाली फुटबलको लागि। र हामीले यसलाई अब दुःखको दिन, कालो धब्बा, फेलियर, म्यानेजमेन्ट फेलियर भनेर भन्न सक्छौँ। नेपाली फुटबलमा राजनीति, अब यो एन्फालाई राजनीति तपाईँको नियुक्ति गर्ने, राजनीतिक अखडा बनाइएको छ, पैसाहरू भ्रष्टाचार गर्ने, यो त पहिल्यैदेखि हामीले सुनिरह हो। र बारम्बार चेतावनी दिँदा दिँदा पनि तपाईँलाई एन्फालाई पहिल्यैदेखि मेल आइरह हो, यो राजनीतिक हस्तक्षेप हुनु भएन, यस्तो भयो भने समस्या पर्छ भनेर मेल आइरहेको थियो, बेलैमा चुनाव गर्न पर्यो भनेर आइरहेको थियो, बेला बेलामा वार्निङहरू पठाइरहेको हो। यति हुँदा पनि राखेपको हस्तक्षेपले गर्दाखेरि यो सस्पेन्सन भएको छ। र अब आफ्नै फेभरमा चुनाव गराउन खोज्ने, अगाडि नै चुनाव गराउन खोज्ने, त्यस्तो भएपछि त अब राखेपले हस्तक्षेप गर्यो र सस्पेन्ड भयो। यसमा राखेप पनि जिम्मेवार छ, अब एन्फा आफै जिम्मेवार छ। हामीले पारस खड्काबाट पहिला पनि सुनिरह हो र फुटबलमा पनि कोही पारस खड्का जन्मिन पर्यो, फुटबलमा पनि एउटा पारस जन्माइदेऊ भनेर हामीले पहिल्यैदेखि कुराहरू पनि सुनिरह हो। र यो अब मान्छेहरूले कालो धब्बा, हामीले कालो धब्बा, यो कालो धब्बा, फुटबल सकियो जे जे भने पनि यहाँबाट फुटबलको दिशा परिवर्तन पनि हुनसक्छ के। हाम्रो क्रिकेटमा पनि क्यानमा पनि सस्पेन्सन भएको थियो र त्यसपछि क्यानले सस्पेन्सन अपलिफ्ट गरेर त्यो भनेको शर्तहरू पुरा गरेर पछि क्यानमा पनि सुधार भएको थियो। फुटबलमा पनि यस्तो सुधार हुनसक्छ, फुटबलमा पनि हुनसक्छ के। मान्छेहरूले अहिले फुटबललाई सिद्धियो, अब भविष्य छैन, फुटबलको भविष्य छैन भनिरहनु भएको छ। तर यदि केही गरी राम्रो निर्णयहरू लिन सक्यो एन्फाले, आफूले आफूलाई सच्याउन सक्यो भने फुटबलले पनि छुट्टै लय लिन्छ कि जस्तो मलाई लाग्छ है। यो चाहिँ मेरो विचार हो। किन भन्दाखेरि क्रिकेटमा पनि त्यस्तै भयो हो र अहिले फुटबलमा पनि त्यस्तो नहोला भन्न सकिन्न क्या। फुटबलमा पनि अब यो फिफाले तदर्थ समितिहरू बनाउँछ, त्यसपछि अब इलेक्सन गराउला, उ गराउला, त्यहाँबाट राम्रा मान्छेहरू आउन सके, फुटबललाई माया गर्ने मान्छेहरू आए र आफूले आफूलाई ट्रान्सप्यारेन्ट बनाउन सके, इम्प्रुभ गर्दै गयो भने फुटबलमा पनि राम्रो हुनसक्छ र मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब तपाईहरुलाई के लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला। र अब यो पहिला डलर छाप्ने भाँडो बनाइरहेको थिए, अब रोकियो। आफूले मात्र पेट भर्ने काम गर्थे, अब खेलाडीहरूलाई त समस्या परेकै छ, त्यही पनि यहाँबाट केही राम्रो भइहाल्छ कि भन्ने चाहिँ मैले आशा लिएको छु के। यहाँबाट केही हुन सक्यो भने फुटबलको गति छुट्टै रूपमा अगाडि बढ्छ कि जस्तो नै लाग्छ मलाई, छुट्टै रूपमा अगाडि बढ्छ कि जस्तो लाग्छ। एकदमै अर्को तरिकाले सोच्ने हो भने राम्रो डिसिजन पनि हुनसक्छ क्या, राम्रो डिसिजन पनि हुनसक्छ। लथालिङ्ग बनाएर छोड्नु भन्दाखेरि ए कहिले के गर कहिले के गर्यो, उतै समस्या यतै समस्या, भत्ताभुङ्ग हुनु भन्दाखेरि सस्पेन्सन हुनु आफै नराम्रो हो, त्यो हामीलाई थाहा छ। तर यहाँबाट केही राम्रो कुराहरू हुन सक्यो भने, सबै एकदम पिसेसहरू जोडिँदै राम्रो हुँदै गयो भने राम्रो पनि हुनसक्छ क्या। तपाईहरुलाई के लाग्छ आफ्नो विचारहरू कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving. Thank you. Bye bye.